नमस्कार साथीहरू, आज हामीले कोरियन भाषाको युनिट 1 को मिनिङहरू लेख्दैछौँ है त। मैले चाहिँ यहाँ मिनिङहरू लेखिसकेको छु। लेख्ने साथीहरूले कापी र कलम लिएर सँगै लेख्न बस्नु है। युनिट 1 को शब्दहरू चाहिँ सजिलो छ, तपाईहरुले 1-2 दिनमै पढेर सक्नुहुन्छ है त। मैले सबै लेखेको छु, तपाईहरुले पनि यसै गरी लेख्नु है। 1 नम्बरमा छ हानगुक। हानगुक भनेको के हो? कोरिया, कोरियन भाषा अनि हैन। 2 नम्बरमा छ साराम। सँगै भन्नु है, साराम। साराम भनेको मान्छे। 3 नम्बरमा इरुम। इरुम भनेको नाम। 4 नम्बरमा नारा। नारा भनेको देश। हानगुक। हानगुक भनेको कोरिया। माथि हानगुक हो नि, कोरियन भाषा, हानगुक कोरिया। नेपाल, नेपाल। छिन्गु साथी। खाजोक परिवार, खाजोक परिवार। आबजी बुवा। आबजी भनेको के रहेछ? बुवा। अमनी आमा, अमनी आमा। ह्याङ भनेको के रहेछ? दाजु, केटाले भन्दा है। ह्याङ भनेको दाजु केटाले भन्दा। ओप्पा भनेको दाजु केटीले भन्दा। ओप्पा भनेको दाजु केटीले भन्दा। नुना भनेको दिदी केटाले भन्दा। नुना भनेको दिदी केटाले भन्दा। अन्नी भनेको दिदी केटीले भन्दा। अनि थोङसेङ भनेको भाइ बहिनी। थोङसेङ भनेको भाइ अथवा बहिनी। सन्सेङनिम भनेको शिक्षक। सन्सेङनिम भनेको शिक्षक। हाक्सेङ भनेको विद्यार्थी। हाक्सेङ भनेको विद्यार्थी। होइसा भनेको कम्पनी। होइसा भनेको कम्पनी। इल भनेको काम। इल भनेको काम। छिप भनेको घर। छिप भनेको घर। अनि हाक्यो भनेको विद्यालय। हाक्यो भनेको विद्यालय। अन्नेङहासेयो भनेको के रहेछ? नमस्ते। अन्नेङहासेयो भनेको नमस्ते। यो त तपाईहरुले जान्नुभयो होला। खामसाहाम्निदा भनेको धन्यवाद। खामसाहाम्निदा भनेको धन्यवाद। कोरियामा सबैभन्दा धेरै प्रयोग हुन्छ होला यो खामसाहाम्निदा। छोइसुङहाम्निदा माफ गर्नुहोस्। छोइसुङहाम्निदा माफ गर्नुहोस्। ने भनेको हो। ने भनेको हो। आनियो भनेको होइन। आनियो भनेको होइन। अनि आनियो भनेको होइन। म भनेको के। म भनेको के। नुगु भनेको को। नुगु भनेको को। अदि भनेको कहाँ। अदि भनेको कहाँ। अन्जे भनेको कहिले। अन्जे भनेको कहिले। वे भनेको किन। वे भनेको किन। अनि अतक्के भनेको कसरी। अतक्के भनेको कसरी। इगत यो, खुगत त्यो। इगत यो, खुगत त्यो। छगत भनेको त्यो तर टाढाको है। छगत भनेको त्यो तर टाढाको। एगी भनेको यहाँ, खगी भनेको त्यहाँ, अनि छगी भनेको ऊ त्यहाँ, ऊ त्यहाँ है, उता भएछ त्यहाँ। खादा भनेको जानु। खादा भनेको जानु। ओदा भनेको आउनु। ओदा भनेको आउनु। मग्दा भनेको खानु। मासिदा भनेको पिउनु। अनि फोदा भनेको हेर्नु। लेख्दै गर्नु है साथीहरू। फोदा भनेको हेर्नु। थुत्ता भनेको सुन्नु। थुत्ता भनेको सुन्नु। मालादा भनेको बोल्नु। मालादा भनेको बोल्नु। इग्दा भनेको पढ्नु। इग्दा भनेको पढ्नु। सुदा भनेको लेख्न। इग्दा पढ्नु, सिधा लेख्नु। हादा गर्नु। इत्ता हुनु। छ अप्ता छैन। छोत्ता राम्रो, नापुदा नराम्रो। खुदा ठुलो, छाक्दा सानो। मान्था धेरै, छक्दा थोरै। अनुल आज, नेइल भोलि। अनुल आज, नेइल भोलि। अझै हिजो, अझै हिजो। यसै गरी युनिट 1 को 50वटा मिनिङहरू, 59वटा मिनिङहरू मैले लेखाइदिइसकेको छु। भोलि चाहिँ युनिट 2 को मिनिङहरू लिएर आउनेछु। धन्यवाद साथीहरू, यो चाहिँ राम्रोसँग पढ्नु है त।